नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। ठमेल जाँदा तपाईले छाया सेन्टर नामको एउटा भव्य सपिङ कम्प्लेक्स त पक्कै देख्नु भएको होला। धेरैलाई थाहा नहुन सक्छ, यो सपिङ कम्प्लेक्स जुन जमिनमा बनेको छ त्यो उसको होइन। त्यसो भए छाया सेन्टर कसको जग्गामा बनेको छ त? तपाईहरूलाई जानकारी होस्, जुन जग्गामा छाया सेन्टर बनेको छ त्यो लिच्छवी कालमै श्री सिंह सार्थवाह गरुड भगवान गुठी अन्तर्गत विक्रमशील महावीर रहेको स्थान हो र त्यो आजभन्दा 1041 वर्ष अगाडि राजा गुणकामदेवको पालामा थपहिल नामबाट चिनिन्थ्यो, जहाँ कमल पोखरी थियो जसको पूजा हुन्थ्यो। तर धार्मिक र ऐतिहासिक महत्त्व बोकेको यो लिच्छवीकालीन पोखरीको जग्गामा बैंकर पृथ्वीबहादुर पाण्डे, रासोपाका नेता सुमन विक्रम पाण्डे सहितका व्यापारीले छाया सेन्टर बनाएर सञ्चालन गरिरहेका छन्। आखिर के छ त यसको वास्तविकता अनि किन सर्वोच्चले मागेको विवरण दिन गुठी संस्थानले 3.5 महिना आलटाल गर्यो त? हेरौँ यो रिपोर्ट। ठमेलमा अर्बौं मूल्यको सार्वजनिक जग्गा भूमाफियाको कब्जामा, छाया सेन्टरको नाममा बैंकर र नेताले चलाउँदै सपिङ कम्प्लेक्स। 3.5 महिनाको आलटालपछि सर्वोच्चले पायो मागेको विवरण। यदि तपाईँ ठमेल पुग्नु भएको छ भने तपाईँले पनि यो आलिशान सपिङ सेन्टर छाया कम्प्लेक्स त पक्कै देख्नु भएकै होला। यो सपिङ कम्प्लेक्स बाहिरबाट हेर्दा जति भव्य देखिन्छ, यसले गरेको करतुत पनि लरतरो चाहिँ छैन। काला करतुतहरूको जगमा उभिएको यो छाया सेन्टर बेइमानी गरेर बनाइएको हो भन्दा पनि फरक पर्दैन, किनभने जुन जग्गामा छाया सेन्टर बनेको छ त्यो निजी नभएर लिच्छवी कालदेखि नै पूजा हुने पवित्र कमल पोखरीको जग्गा हो। तर पैसा कमाउने कुनियत राखेर बैंकर पृथ्वीबहादुर पाण्डेले शक्ति र पैसाको चलखेलमा त्यही पवित्र कमल पोखरीको जग्गा हत्याएर व्यापार गर्ने थलो बनाए, जो स्थापना नहुँदैदेखि सञ्चालनमा आएको लामो समय बितिसक्दा पनि विवादबाट अझै मुक्त हुन सकेको छैन। सर्वोच्च अदालतले समेत यो ऐतिहासिक जग्गा अतिक्रमणको विषयमा गुठी संस्थानलाई कागजात पेश गर्न आदेश दिएको थियो। तर गुठी संस्थानले अलमल गर्दै कमल पोखरी मासेर ठडिएको छायादेवी कम्प्लेक्स सम्बन्धी विवरण पठाउने झण्डै 3.5 महिना लगाएको छ। अदालतले वैशाख 4 गते 15 दिनभित्र निर्णय मिसिल तथा विवरण पठाउन गुठी संस्थान केन्द्रीय कार्यालयको नाममा आदेशसँगै पत्र काटेको थियो। तर गुठी संस्थानले 3.5 महिनासम्म विवरण बुझाउन अटेर गर्यो। अदालतले साबिक पोता 183 नम्बर श्री सिंहसार्थ बाहु गरुड भगवानको नाममा दर्ता भएको रोपनी 26-8-00 को जग्गा सो 183 नम्बर पोता भिडाई जग्गा दर्ता भएको छ छैन, सोको तथ्यगत बेहोरासहित सो पोता भिडाई कुनै जग्गा दर्ता भएको भए के कुन कित्ता दर्ता र हाल साबिक भई कसको नाममा कायम रहेको छ भन्दै त्यसको विवरण माग गरेको थियो, जसको 3.5 महिना आलटाल गरेर भए पनि अन्ततः संस्थाले विवरण चाहिँ बुझाएको छ। अदालतले वादी पुष्पमान प्रधान र प्रतिवादी केयूर शमशेर समेत भई चलेको खिचोला मेटाई पाउँ भन्ने मुद्दामा उल्लेख भएको 4 किल्ला भित्रको रोपनी 26-8-00 जग्गा हाल के कति कसको नाममा दर्ता श्रेष्ठ कायम रहेको छ र सो जग्गा दर्ता भएको भए जग्गाको साबिक स्रोत एवं श्रेष्ठको विवरण माग गरेको थियो। 2033 सालमा भएको नापी पश्चात देखिन आएको काठमाडौँ जिल्ला साबिक काठमाडौँ नगर पञ्चायत वडा नम्बर 29 को किता नम्बर 167, किता नम्बर 1040, किता नम्बर 187, किता नम्बर 2224, किता नम्बर 2229 र किता नम्बर 2413 को जग्गा के कुन स्रोतबाट कसको नाममा दर्ता भई हाल कसको नाममा कायम भएको छ सोको विवरण अदालतले माग गरेको थियो। अदालतले साबिक किता नम्बर 167 र 1040 को जग्गा 2044 मङ्सिर 23 मा नेपाल सरकारका नाममा दर्ता श्रेष्ठ कायम भएकोमा सोही जग्गाबाट किताकाट भई विभिन्न व्यक्तिको नाममा गएको देखिएकाले के कसरी व्यक्तिका नाममा किताकाट हुन गएको हो सोको विवरण पठाउन पनि माग गरेको थियो। तर 3 महिना आलटाल गरेको संस्थानले साउन 10 गते मात्र सर्वोच्चले मागेको विवरण बुझाएको छ। यस्तोमा संस्थानलाई सर्वोच्चले मागेको विवरण बुझाउन 3 महिना किन लाग्यो त?
कतिपय विषयहरू हामीसँग सम्बन्धित मात्रै विषय थिएन, कतिपय विषयहरू हामीसँग सम्बन्धित थियो।
र अब यो अलिकति जुन बेला यो कारोबार भयो त्यो अलिक पुरानो विषय भएको हुनाले हामीलाई खोज्नको लागि समय लाग्यो। शाखा कार्यालय अहिले नयाँ ठाउँमा सरेको पनि छ। सार्दाखेरि कतिपय विषयहरू चाहिँ नि अब हामीले अध्ययन गर्नुपर्ने, लगतहरू अध्ययन गर्नुपर्ने विषय चाहिँ अब लगत खोज्नलाई समय लागेको कारणले पनि अलिकति ढिलो भएको हुनसक्छ। हामीले चाहिँ सम्मानित अदालतबाट जुन पत्र आयो, पत्र आउने बित्तिकै शाखा कार्यालयमा जवाफ दिनको लागि चाहिँ पत्राचार गरेका थियौँ। शाखा कार्यालयबाट अलिकति ढिलो हुनुभएको हो।
कमल पोखरीको राजगुठीको जग्गा छाया सेन्टरले अतिक्रमण गरेको बेहोरासहित जवाब पठाइएको छ। जस अनुसार तथ्यगत विवरणको आधारमा सुनवाई भएमा छायादेवी कम्प्लेक्स भवन सङ्कटमा पर्ने देखिन्छ। यदि नियम अनुसार चल्ने हो भने छाया कम्प्लेक्स भत्किने र त्यहाँ फेरि पोखरी पुनर्स्थापना हुनुपर्ने अनुसन्धानकर्ताहरू बताउँछन्। तर सत्ता र शक्तिको आडमा ठडिएको छायादेवी कम्प्लेक्स नभत्काउन र यसलाई निजी नै करार दिन राजनीतिक शक्तिदेखि पहुँचवालाहरूले चलखेल गर्ने सम्भावना पनि हुन्छ। तथापि अनुसन्धानकर्ताहरू भने छाया सेन्टरको भवन भत्काउनु पर्ने भन्दै सर्वोच्चले आफूहरूको मागमा न्याय दिने बताउँछन्।
गुरु संस्थानले पनि यो चाहिँ ऐतिहासिक धार्मिक सांस्कृतिक महत्त्वको पोखरी, अनि यो पोखरी र पोखरीको डेल 26.5 रोपनी गरुड भवानी गुठीको भनेर चाहिँ उहाँले पनि उत्तर पठाउनु भएको छ। र 26.5 रोपनीकै एउटा भाग 167 किता, जुन चाहिँ 167 किता भनेर उहाँले पनि खुलेर लेख्नु भएको छ। र यो सबै समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ सर्वोच्च अदालतले चाहिँ यस्तो राष्ट्रको नै सांस्कृतिक धरोहर चाहिँ संरक्षण हुने किसिमको चाहिँ निर्णय लिन्छ भनेर हामीलाई पूर्ण आशा छ र अदालतले यो लिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ठमेल भगवान बहाल स्थित अमृत मार्गमा रहेको छाया सेन्टरले ओगटेको जग्गा विक्रम सम्वत 1965 सालका कागजातहरूले कमल पोखरी रहेको र यसले 26.5 रोपनी ओगटेको प्रश्न पार्छ। तर अहिले त्यही कमल पोखरीको जग्गामा छाया सेन्टर ठडिएको छ र पोखरी पनि गायब छ। जबकि 2073 सालमा पनि सर्वोच्चले छाया सेन्टर बनेको जग्गा गुठीकै भएको निर्णय गरेको थियो। आनाकै 1 करोडभन्दा बढी पर्ने यो जग्गामा बोलवालाहरूको दादागिरीका कारण कानुन मिचेर 15 तले छाया सेन्टर बनाएर सञ्चालन भइरहेको छ। यो आलिशान छाया सेन्टरमा बैंकर पृथ्वी बहादुर पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन विक्रम पाण्डे सहित केही उच्च घरानाको लगानी रहेको अनुसन्धानकर्ताहरू बताउँछन्।
छाया सेन्टरमा हेर्ने हो भने चाहिँ ठुल्ठुला पहुँचवालाहरूको लगानी छ। त्यसैमध्ये एउटा भने राष्ट्रिय स्वतन्त्र पार्टीका अब त नेता भन्नुभयो, नेताई भन्ने सुमन पाण्डेजीको पनि यहाँ लगानी छ। सुमन पाण्डे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ केही समय अगाडि चाहिँ उहाँले चुनाव पनि लड्नु भएको थियो। उहाँ चाहिँ one of the biggest share holder चाहिँ देखिन्छ। त्यस्तै गरेर काङ्ग्रेसको पनि अब काङ्ग्रेसको रामशरण महतको परिवारको पनि त्यहाँ लगानी देखिन्छ हामीले। अब त्यस्तोमा हामीले नदेखिया त कति होला त्यहाँ है। विजय पाण्डे चाहिँ उहाँ चाहिँ त्यहाँको चाहिँ त्यो चेयरम्यान, त्यो चाहिँ कम्पनीको चाहिँ प्रमुख व्यक्ति चाहिँ देखिन्छ उहाँ चाहिँ। अब उहाँ चाहिँ अहिले चेयरम्यान हो, अब त्यतै उहाँ चेयरम्यान हो है, प्रतिष्ठित व्यापारी भनेर भनिन्छ उहाँ। उहाँ चाहिँ त्यो अब त्यो अतिक्रमित भन्नु पऱ्यो हामीले, जुन चाहिँ विवादित त्यो छाया सेन्टरको चाहिँ उहाँ चाहिँ एक कम्पनी छाया सेन्टर कम्पनीको चाहिँ Chhaya centre private limited company private limited company limited होला सायद, त्यसको चाहिँ उहाँ चाहिँ चेयरम्यान देखिन्छ अहिले।
छाया सेन्टर बनेको स्थान लिच्छवी कालमै श्री सिंह सार्थवाहक गरुड भगवान गुठी अन्तर्गत विक्रमशील महावीर रहेको र विक्रम सम्वत 1040 को दशकमा राजा गुणकामदेवको पालामा थबैल नामबाट चिनिन्थ्यो। त्यसको 937 वर्षपछि राणा शासक केशर शमशेरले विक्रम सम्वत 1977 सालमा गुठीको 26.5 रोपनी पोखरी जग्गा वार्षिक मोरु 125मा भाडामा लिई आफ्नो पर्खालभित्र पारेका थिए। केशर शमशेरले हत्याएको कमल पोखरीको जमिन उनको मृत्युपछि छोरा केयुर शमशेर, केयुर शमशेरको मृत्युपछि उनकी श्रीमती अम्बिका राणा र अम्बिकाका दाजु शङ्कर प्रसाद शाहको नाममा हुँदै पछि छाया सेन्टरका अध्यक्ष पृथ्वीबहादुर पाण्डेको नामसम्म पुगेको अनुसन्धानकर्ताहरू बताउँछन्।
यो इतिहास हेर्ने हो भने यो 1977 सालदेखि चाहिँ केशर शमशेरको पालोदेखि चाहिँ मिच्न सुरु गरे हो। केशर शमशेरको पालो हुँदा हुँदा उहाँको सायद 2021 सालमा उहाँको देहान्त भयो। त्यसपछि चाहिँ उहाँको छोराको नाममा गयो, केयुर शमशेरको नाममा। केयुर शमशेरले चाहिँ दर्तावाला मोही कायम गरेको छ। दर्तावाला मोहीको हक अधिकार गुठी संस्थान यसले समाप्त पारिसकेको अवस्था छ। हेर्नुहोस् फेरि दुईवटा मोही हुँदो रहेछ, जोता र दर्तावाला मोही हुँदो रहेछ। दर्तावाला मोहीको चाहिँ हक अधिकार गुठी संस्थान यसले समाप्त पारिसकेको अवस्था छ। अनि त्यसपछि उहाँबाट चाहिँ यो सुधा पौडेल, बिना पौडेल र सुधा पौडेल, बिना पौडेल र उहाँको देहान्तपछि उहाँको श्रीमतीको अम्बिका राणाको नाम र अम्बिका राणाको दाजुको नाम र त्यसपछि चाहिँ त हुँदा हुँदै पछि आएर चाहिँ यो छाया सेन्टर कम्पनी प्राइभेट लिमिटेडको नाममा चाहिँ गएको देखिन्छ।
छाया सेन्टर बन्नु अघिदेखि उद्घाटन हुने बेलासम्म पुरातात्विक कमल पोखरी पुनर्स्थापना अभियानले व्यापारिक अखडा नबनाउन आग्रह गरेको थियो। तर सत्ता र शक्तिको आडमा बैंकर पाण्डे लगायत रासोपा नेता सुमन विक्रमले स्थानीयका आवाजलाई दबाउँदै छाया सेन्टर उद्घाटन गरी छाडे र अहिलेसम्म पनि चलाइरहेका छन्। यति मात्रै कहाँ हो र, उनीहरू त सिङ्गो ठमेललाई नै सेन्टरमा सीमित गर्ने उद्देश्यले छाया सेन्टरलाई मिनी ठमेलका रूपमा चिनाउने दाउमा छन्। यता गुठी संस्थान समेत उनीहरूकै पक्ष पोषणमा लागेको आरोप लाग्दै आएको छ। तर संस्थानले भने आफूहरू दबाव र प्रभावमा नपरेको दावी गर्छ।
गुठी संस्थान चाहिँ हामी धर्म संस्कृति भनौँ न धर्म संस्कृतिसँग सम्बन्धित गुठीका सम्पत्तिहरूको संरक्षण गर्नको लागि चाहिँ यो संस्थान स्थापना भएको हो। त्यसै अनुकूल हामीले काम गरिरहेका छौँ। हामी कसैको दबाब प्रभावमा पर्ने कुरा हुनै सक्दैन, त्यो हामी त्यो गरेका छैनौँ। यो विषयमा पनि हामी दबाबमा परेर गरेको बिल्कुल होइन। अहिले पछिल्लो समयमा यो मुद्दा परिसकेको अवस्था भएको हुनाले हामीले अब विचाराधीन मुद्दाको विषयमा हामीले बोल्नु संवैधानिक कानुनी हिसाबले पनि उचित नहुने हुनाले गुठी संस्थानले अहिले खास प्रतिक्रिया नदिएको विषय यो हो। हामी अब सम्मानित अदालतले जे फैसला गर्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ। यसमा दबाब प्रभावको कुराबाट हामी चल्दैनौँ, हामी कानुन अनुसार चल्छौँ।
लिच्छवीकाल, शाहकाल, राणाकाल, पञ्चायतकाल, प्रजातन्त्रसम्म मात्र होइन, लोकतन्त्र र गणतन्त्रसम्म पनि छाया सेन्टर बनेको जग्गा धार्मिक क्षेत्र हो र यहाँ ऐतिहासिक पोखरी थियो भन्ने प्रशस्त प्रमाणहरू छन्। तर कानुन मिच्नेहरूले त्यसैमाथि व्यापारिक महल बनाएर व्यापार गरिरहेका छन्। कतिसम्म भने यस्तो कुकर्म गर्ने व्यापारी आडका भूमाफियाको पक्षमा प्राय दलका शीर्ष नेता, शक्ति केन्द्रमा बस्ने सत्ता बाहिरका व्यक्तिदेखि पहुँचका गुण्डा र डनको समेत साथ रहेको आरोप छ। यस्तोमा छाया सेन्टर बनाइएको कमल पोखरीको जग्गा फिर्ता गराउन लडतरो प्रयासले चाहिँ सम्भव हुने देखिँदैन। तथापि कमल पोखरीको जग्गामा बनेको छाया सेन्टरले गर्दै आएको कर्तुतका विरुद्धमा हाम्रो खबरदारी रोकिने छैन। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, छायादेवी कम्प्लेक्स बनेको जग्गा उसको निजी नभएर लिच्छवीकालीन कमल पोखरीको जग्गा हो। साबिकको काठमाडौँ महानगरपालिका वडा नम्बर 29 र अहिलेको वडा नम्बर 26 ठमेल भगवान बहाल स्थित अमृत मार्गमा रहेको छाया सेन्टरले ओगटेको जग्गा धार्मिक क्षेत्र हो र त्यहाँ ऐतिहासिक कमल पोखरी थियो भन्ने पनि प्रशस्त प्रमाणहरू छन्। तर प्रमाणले बोल्दा बोल्दै पनि त्यसमाथि व्यापारिक कम्प्लेक्स बनाएर सत्ता र शक्तिको आडमा व्यापार धन्दा चलाइएको छ। यो मुद्दाको किनारा नलागुन्जेल हाम्रो खबरदारी जारी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि हाइब्रिड बिउका कारण सिन्धुलीमा लोप हुँदै गएको रैथाने बिउ सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अहिले बजारमा उन्नत जातका बिउको प्रयोगले स्थानीय र रैथाने बिउ पाउने मुस्किल पर्छ। परम्परादेखि नै लगाउँदै आएका अन्न बाली, तरकारी तथा फलफुलका बिउ पनि हिजो आज किसानले खासै लगाएको देखिँदैन। छोटो समयमा धेरै उत्पादन लिन बजारमा आएका उन्नत तथा हाइब्रिड जातका बिउमा धेरैको आकर्षण बढेको छ। थोरै जग्गामा अन्न बाली, तरकारी, फलफुल लगाएर उत्पादन धेरै लिन किसानले रैथाने बाली लगाउन छाडेर उन्नत बिउ रोज्न थालेका हुन्, जसका कारण रैथाने र स्थानीय बालीलाई अहिले हाइब्रिडले लोप बनाउँदै लगेको छ, जसको असर यति बेला सिन्धुलीमा देखा परेको छ। आखिर के छ त रैथाने बिउ लोप भएको सिन्धुलीमा खेतीपातीको अवस्था? हेरौँ यो रिपोर्ट। सिन्धुलीमा लोप हुँदै रैथाने बिउ बिजनका उत्पादन, उन्नत तथा हाइब्रिड जातको बिउको प्रयोग बढ्दो, रैथाने बाली प्रवर्धन र संरक्षणमा सरकारको बेवास्ता। पछिल्लो समय उन्नत तथा हाइब्रिड जातको बिउको बढ्दो प्रयोगका कारण रैथाने बाली लोप हुँदै गएको छ। थोरै जमिनमा धेरै उत्पादन लिन आधुनिक उन्नत तथा हाइब्रिड जातको बालीतर्फ किसान आकर्षित हुँदा रैथाने बाली लोप हुन थालेका हुन्।
अहिले केवल तरकारी र फलफूल मात्र होइन, अन्न बालीमा पनि रैथाने बिउका सट्टा उन्नत जातको बिउको प्रयोग बढेसँगै रैथाने बिउ लोप हुने अवस्थामा पुगेको हो। यो समस्या देशैभरि नै छ। झन सिन्धुलीमा त रैथाने बालीको उत्पादन लगभग लोप हुने अवस्थामा पुगिसकेको छ। सिन्धुलीमा खेतीयोग्य जमिनदेखि पहाडी र पाखे खेतबारीमा समेत हाइब्रिड अर्थात् विकासे जातको बिउ बिजनको प्रयोग धेरै भएपछि रैथाने बालीको उत्पादन लोप हुने अवस्थामा पुगेको हो। सिन्धुलीमा पछिल्लो समय धान, मकै, गहुँ लगायतको अन्नबालीदेखि आलु, गोलभेडा, काँक्रा, फर्सी लगायतका तरकारी र अन्य फलफूल बालीमा समेत विकासे बिउ बिजनको प्रयोग बढेपछि रैथाने उत्पादन लोप हुने अवस्थामा पुगेको हो। उत्पादनका हिसाबले विकासे बालीबाट बढी उत्पादन हुने आशाले किसानहरूले रैथाने उत्पादनका बाली लगाउन छोडेर विकासे अर्थात् हाइब्रिड जातको बाली लगाउन थालेपछि रैथाने बाली लोप हुने अवस्थामा पुगेको हो।
मकै भन्दा चाहिँ हाइब्रिड जातका धान मकै चाहिँ बढी फल्ने हुने गर्दाखेरि चाहिँ हामी त्यही लाउने।
रैथाने स्थानीय बिउ बिजनको तुलनामा विकासे बिउ बिजनको मूल्य धेरै महँगो हुने, औषधिको प्रयोग बढी गर्नुपर्ने, उत्पादनपछि लामो समय भण्डारण गरेर राख्न पनि नसकिने, खाँदा स्वाद राम्रो नहुने जस्ता समस्या भए पनि किसानहरूको आकर्षण हाइब्रिडतिर नै देखिएको छ। उत्पादनका हिसाबले रैथानेको तुलनामा हाइब्रिड बिउ बिजनको उत्पादन बढी भए पनि मानिसलाई खानका लागि रैथाने उत्पादन नै राम्रो हुन्छ। टनेलमा टमाटर लगायतका अन्य तरकारी खेती गरी अनुभव बटुलेका स्थानीय किसान हाइब्रिड खेती मात्र व्यावसायिक हुँदै गएकोमा चिन्ता व्यक्त गर्छन्।
यो हाइब्रिडले अहिले हाम्रो बिजोक बनाइसकेको छ। लोकल तरकारी खेती गर्नेहरूका लागि, लोकल मकैहरू छर्नेहरूका लागि त्यो हाइब्रिड आइदिया कारणले त्यसलाई विषादी हाल्नु पर्यो। त्योभन्दा चाहिँ हाम्रो लोकलै ठिक थियो, तर लोकल मासिने अवस्थामा पुग्न लागिसकेको छ। यसको संरक्षण चाहिँ अब कसले गरिदिने?
सिन्धुलीमा मात्र होइन, यति बेला पश्चिम तराईमा उत्पादन हुँदै आएका रैथाने धानहरू पनि लोप हुने अवस्थामा पुगेका छन्। काला नमक, गौरिया, आपसुक्ते, झिनुवा, रातो अनदी, थापा चिनी र श्यामजिरा लगायतका स्थानीय जातका धानहरू पश्चिम तराईबाट लोप हुने अवस्थामा छन्। किसानहरूले बढी उत्पादन हुने उन्नत तथा हाइब्रिड जातका धान खेती गर्न थालेपछि रैथाने जातका धानहरू हराउँदै जान थालेका हुन्। रैथाने जातको धानको बजार मूल्य अन्य धानको तुलनामा धेरै छ, तर उत्पादन कम हुने भएकाले कपिलवस्तु, बाँके, बर्दिया, दाङ, रूपन्देही र नवलपरासीका किसानले स्थानीय जातको धानको खेती गर्न छाडेका छन्। कृषकहरूले बढी उत्पादन हुने उन्नत तथा हाइब्रिड जातको धान खेती गर्न थालेका छन्। कुरा केवल पश्चिम तराईको मात्र होइन, मध्य पहाडी भूभागमा पनि उत्पादन वृद्धिका लागि नयाँ जातको खेती गर्ने क्रम बढेसँगै स्थानीय गैया, आङ्गा, अनदी धान, जुनेलो, गहत लगायतका जातका बाली लोप हुँदै गएका छन्। पानी नचाहिने, ढिलो रोपे पनि छिटो पाक्ने र सुक्खा सहने विशेषता भएको गैया र आँगा जातको धान अधिकांश स्थानबाट लोप भइसकेको छ। मध्य पहाडी क्षेत्रमा लगाउन सकिने आँगा धानको चामल र भात रातो रङको हुन्छ। उच्च पहाडी क्षेत्रमा गहरा फाँट नभएको ठाउँमा पनि हुने गैया धानका लागि सिँचाइ आवश्यक पर्दैन। पोसिलो मानिने गैया र आँगा औषधीय गुण बोकेका धान हुन्। यस्तै गहुँ, जौ र उभाको स्थानीय जातको खेती पनि घट्दो क्रममा छ। धार्मिक कार्यमा प्रसादका रूपमा प्रयोग हुने र खाँदा स्वादिलो मानिने फुला उठ्ने जुनेलो पनि लोप हुन लागेको अर्को बाली हो। बारीको डिलमा लगाइने जुनेलोसँगै दालका रूपमा उपभोग गर्न सकिने गहतको पनि खेती घट्दै गएको छ। जबकि स्थानीय उत्पादनका बिउ बिजनलाई पनि हरेक वर्ष ठाउँ परिवर्तन गरेर बाली लगाउन सके साबिकको तुलनामा उत्पादन बढाउन सकिने सम्भावना हुन्छ। तर किसानलाई आवश्यक ज्ञान र सहजीकरणको व्यवस्था मिलाउन नसक्दा विकासे बिउले स्थानीय बिउलाई विस्थापित गरिरहेको छ। तर यो विषयमा कृषि विकास कार्यालय सिन्धुलीले पहल नगरेको किसानहरू गुनासो गर्छन्। तथापि कार्यालयले भने बागमती प्रदेश सरकार मार्फत बिउ बिजनको जात दर्ता गर्ने र त्यसको संरक्षण गर्ने तयारी भइरहेको दावी गरेको छ।
रैथाने बालीको बिउ बिजन को लागि जात दर्ता गर्नको लागि प्रदेश सरकारले गर्न सक्छ र त्यसको लागि चाहिँ हामीले अब विभिन्न कार्यक्रमहरू मार्फत अबका दिनहरूमा स्थानीय जातहरूलाई नै दर्ता गरेर त्यसको संवर्धन, सङ्कलन र प्रचार प्रसार गर्ने कार्यक्रम राख्दैछौँ।
रैथाने बालीले स्थानीय हावापानी, वातावरण र मौसम सहन सक्ने विशेषता बोकेका हुन्छन्। छिर्के मिर्के सिमी, मिठे र तिते फापर, भाँगो, नेपाली भट्ट, सेतो भट्ट, मार्सी, दरमाली, गुडुरा, गौरिया, फुला उठ्ने साना दाना भएका मकै नेपालका रैथाने बाली हुन्। रैथाने बिउ लोप हुँदै गएपछि उन्नत जातको बिउले उत्पादन बढी दिने भए पनि विभिन्न खालका रोग किराले संक्रमण गर्ने, समयमा नपाक्ने लगायतका समस्या हुन्छ। पुरानो बिउमा रोग किरासँग लड्ने क्षमता समेत रहेकाले उत्पादन राम्रो हुने र हावापानीसँग पनि मिल्ने भएकाले उन्नत जातको भन्दा स्थानीय बिउ राम्रो हुन्छ। तर स्थानीय तथा रैथाने बिउको संरक्षणका लागि कसैले ध्यान नदिँदा बिउ नै लोप हुने अवस्थामा पुगेका छन्। राज्यको संरचना तीन तहमा विभाजन भए पनि तल्लो तहका किसानको जीवनस्तर उकास्ने अवधारणा भने तिनै तहको सरकारबाट भएको छैन। यस्तोमा रैथाने बालीको उत्पादनको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गरी स्वदेशी वस्तुलाई बजारीकरण गर्न तिनै तहका सरकारको ध्यान जान आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
हो, एक दशक यता नेपालमा तरकारी र फलफुलमा मात्र होइन, अन्न उब्जाउन पनि हाइब्रिड बिउ प्रयोग गर्न थालिएको छ। अहिले बजारमा उन्नत जातका बिउको प्रयोगले स्थानीय र रैथाने बिउ त पाउने मुस्किल पर्छ। रैथाने बिउ लगाउँदा मेहनत र लगानी अनुसारको उत्पादन लिन नसकिने भएपछि किसानको आकर्षण हाइब्रिड बिउप्रति बढ्दै गएको छ, जसका कारण नेपालका रैथाने र स्थानीय बिउहरू यतिबेला लोप भएका छन्। तर यसको संरक्षणमा कुनै पनि तहको सरकारले चासोसम्म देखाएको छैन, जो निकै दुर्भाग्यपूर्ण हो। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।